छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरिने। काठमाडौँ उपत्यका सहित तराई मधेसका नदी तथा ताल तलाउमा व्रतालुको घुइँचो। पहिलो चरण अन्तर्गत प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन हुने 32 जिल्लामा चुनावी प्रचार प्रसार सुरु। कंग्रेसले दोस्रो चरणमा निर्वाचन हुने 20 स्थानमा शीर्ष नेताहरूको उम्मेदवारी टुङ्गो लगायो। कुनै पनि प्राविधिक समस्यालाई कारण देखाउँदै निर्वाचन सम्बन्धी कार्यमा प्रतिकूल प्रभाव पार्ने कुरा मान्य नहुने एमालेको चेतावनी। इन्डोनेसियाको जकार्ता स्थित बारुद सम्बन्धी एक उद्योगमा विस्फोट हुँदा कम्तीमा 23 जनाको मृत्यु। र एसीसी अण्डर 19 एसियाकप क्रिकेटको तयारीमा रहेको नेपालले बंगलादेशसँग 3वटा वान डे म्याच खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यको पूजा आराधना गरी मनाइनेछ। सूर्यको पूजा र उपासनाको यो पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाउने गरिन्छ। आज छठको मुख्य दिन हो। महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा सो गुप्तावास सफल होस् भनी सूर्यदेवको पूजा उपासना गरिएको थियो। सोही समयदेखि छठ मनाउने परम्परा थालनी भएको हो। मिथिला नगरी एवं तराईका अधिकांश स्थानमा बिहानैदेखि नदी, पोखरी एवं नहर किनारमा अर्घ्य दिने, व्रतालुको आशीर्वाद लिने एवं बिहानीको पूजापछि प्रसाद थाप्नेको बाक्लो उपस्थिति छ। छठको दोस्रो दिन हिजो पूजा आराधना र खरनाको विधिपछि व्रतालुले 36 घण्टे व्रत सुरु गरेको हो। आज दिनभर निराहार व्रत बसेका व्रतालुले भोलि बिहान उदाउँदो सूर्यलाई पूजा गरी अर्घ्य दिएपछि मात्रै व्रत तोड्छन्। यस्तै रातभर जागराम बसी भोलि बिहान उदाउँदो सूर्यलाई पूजा गरी विधिपूर्वक अर्घ्य दिएपछि यो पर्व समापन हुन्छ। छठ पर्वको लागि तराईका नदी तलाउ तथा राजधानीको गुहेश्वरी, गहना पोखरी, कमल पोखरी लगायतका बागमती, बल्खु, नखु र विष्णुमती लगायतका नदी किनारमा सजावट गरिएको छ। साँझ गुहेश्वरी र कमल पोखरीमा राष्ट्रपति विद्यादेवी भण्डारीले पनि छठ पूजा गर्नुहुने राष्ट्रपति कार्यालयले जनाएको छ।
निर्वाचन आयोगले दल तथा स्वतन्त्र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरे लगत्तै पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा चुनावी प्रचार प्रसार सुरु भएको छ। मतदातालाई आफ्नो पक्षमा पार्न दलहरूले चुनावी प्रचार प्रसार सुरु गरेका हुन्। निर्वाचन चिन्ह पाए लगत्तै कतिपय जिल्लामा हिजै साँझबाट प्रचार अभियान सुरु भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। मुख्य दलका उम्मेद्वारसहित स्वतन्त्रले पनि घर दैलो र कार्यकर्ता भेटघाटको क्रम बिहानैबाट सुरु गरेका छन्। निर्वाचन आउन 31 दिन बाँकी रहेकाले यो बीचमा मतदाता रिझाउन उम्मेद्वार व्यस्त देखिएका हुन्। कतिपय जिल्लामा भने सभा तथा सांस्कृतिक कार्यक्रम भइरहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्।
नेपाली कंग्रेसले आगामी मङ्सिर 21मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि प्रत्यक्षतर्फको 20 उम्मेद्वारको टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कंग्रेस संसदीय समिति बैठकले पहिलो चरणमा शीर्ष नेता र जिल्लाबाट सर्वसम्मत सिफारिस भएका नाम सहमति जुटाएको हो। निर्वाचन प्रचार प्रसार समितिका संयोजक नेता बालकृष्ण खाँडका अनुसार चिया ब्रेकपछि बस्ने बैठकले अन्य नामको टुङ्गो लगाउनेछ। उहाँका अनुसार पार्टी सभापति शेरबहादुर देउवा डडेलधुराबाट, वरिष्ठ नेता रामचन्द्र पौडेल तनहुँ 1बाट, महामन्त्री डाक्टर शशाङ्क कोइराला नवलपुर 1बाट, विजयकुमार गच्छदार सुनसरी 3बाट र विमलेन्द्र निधि धनुषा 3बाट उम्मेद्वार हुनुहुनेछ। यस्तै प्रकाशमान सिंह काठमाडौँ 1, गोपालमान श्रेष्ठ स्याङ्जा 2, पूर्णबहादुर खड्का सुर्खेत 1, ज्ञानेन्द्र बहादुर कार्की सुनसरी 4, महेश आचार्य मोरङ 4, डाक्टर शेखर कोइराला मोरङ 6, डाक्टर मिनेन्द्र रिजाल मोरङ 2, एनपी साउद कञ्चनपुर 2, रमेश लेखक कञ्चनपुर 3बाट प्रतिनिधि सभाको उम्मेद्वार बन्नुहुने भएको छ। यस्तै डाक्टर प्रकाश शरण महत काठमाडौँ 5, गगन थापा काठमाडौँ 4, नवीन्द्र राज जोशी काठमाडौँ 8, डाक्टर नारायण खड्का उदयपुर 1, नारायण कार्की उदयपुर 2 र अर्जुन जोशी पर्वतबाट उम्मेद्वार तोकिनु भएको नेता खाँडले जानकारी दिनुभयो। लोकतान्त्रिक गठबन्धनमा हुने बाँडफाँडपछि अन्य उम्मेद्वारको टुङ्गो पनि छिट्टै लाग्ने उहाँले बताउनुभयो। उम्मेद्वारबारे निर्णयमा पुगेपछि चुनावी घोषणापत्र सार्वजनिक गर्ने कंग्रेसको तयारी छ।
सर्वोच्च अदालतले प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ अलग अलग मतपत्र छपाईको सुनिश्चितताको कार्यप्रगति विवरण मागेपछि निर्वाचन आयोग त्यसको आन्तरिक तयारीमा जुटेको छ। दुवै प्रणालीका लागि एउटै पेपरमा प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मतपत्र छाप्ने निर्णय गरेको आयोगले भोलिबाट प्रत्यक्षतर्फको मतपत्र छाप्ने तयारी गरेको छ। समानुपातिक तर्फको मतपत्र छपाईको कार्य भने सकिएको आयोगले जनाएको छ। आयोगले विभिन्न पक्षसँग छलफल गरी सर्वोच्चको पत्र पाएको 3 दिनभित्र जवाब पठाउने तयारी गरेको हो। आयोगका प्रवक्ता नवराज ढकालले आयोग आफ्नो सम्पूर्ण तयारीसहित दोस्रो चरण निर्वाचन हुने स्थानमा पुगिसकेकाले सर्वोच्चबाट पत्र प्राप्त भएपछि आन्तरिक छलफल सुरु गर्ने बताउनुभयो।
निर्वाचन आयोगमा सर्वोच्च अदालतको आदेश प्राप्त भइसकेपछि आयोगले त्यसमा गम्भीरतापूर्वक विचार गर्दछ र त्यो आदेशसँग सम्बन्धित विषयमा आयोगले एउटा धारणा बनाएर सम्मानित अदालतको उच्च सम्मान गर्दै उपयुक्त निर्णय लिन्छ।
न्यायाधीश डम्बर बहादुर शाहीको एकल इजलासले प्रत्यक्षतर्फ अलग अलग मतपत्र छपाईको प्रगति विवरण 3 दिनभित्र लिखित रूपमा पेश गर्न हिजो निर्वाचन आयोगका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। समानुपातिक तर्फको मतपत्र छपाईको काम सकेको आयोगलाई सर्वोच्चको पछिल्लो आदेशले अन्यल थपेको छ। निर्वाचन आयोग संवैधानिक निकाय भएकाले संवैधानिक प्रक्रिया अनुसार अघि बढ्ने प्रवक्ता ढकालले बताउनुभयो।
निर्णय कसो हुन्छ भन्ने विषय आयोगको विषय हो। निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो। यसले संवैधानिक प्रक्रियाहरूको, संवैधानिक निकायहरूको, सर्वोच्च अदालतको सबैको उच्च सम्मान गर्दछ र नियम कानुन सङ्गत विधिसम्मत ढङ्गले निर्णय लिन्छ।
नेकपा एमाले कुनै पनि बहानामा चुनाव सार्ने काम मान्य नहुने बताएको छ। राजधानीको ढुम्बारा स्थित पार्टी कार्यालयमा आज बसेको स्थायी समिति बैठकले आगामी मङ्सिरमा हुने सङ्घ र प्रदेशसभा निर्वाचन नसार्न सरकारलाई चेतावनी दिएको हो। सत्तारूढ दलकै नेताले पटक पटक चुनाव सार्ने बहानामा सर्वोच्च अदालतको ढोका ढकढकाएको भन्दै एमाले मङ्सिरको लागि तय निर्वाचन मौसमका कारण पनि पर सार्नु उपयुक्त नहुने निष्कर्ष निकालेको हो। सचिव प्रदीप गेवालीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस्तो अवस्थामा कुनै पनि प्राविधिक कारण देखाएर निर्वाचन सम्बन्धी कुनै पनि कार्यमा प्रतिकूल प्रभाव पार्ने कुरा एमालेको लागि स्वीकार्य नहुने स्पष्ट पार्न चाहन्छौँ। चुनाव सार्ने कुरा देश र जनताको हितमा नभएको भन्दै एमालेको लागि मान्य नहुने जनाएको छ। आगामी निर्वाचन संविधान कार्यान्वयन र संक्रमणकाल टुङ्ग्याउन महत्त्वपूर्ण रहेको भन्दै निर्वाचन प्रक्रियामा अवरोध नगरी विलम्ब निष्कर्षमा पुर्याउन निर्वाचन आयोग लगायतका सम्बद्ध निकायलाई ध्यानाकर्षण गराएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा सहभागी भएर लोकतान्त्रिक उत्सवलाई सफल पार्न आह्वान गर्नुभएको छ। राष्ट्रिय समाचार समिति राससको भद्रकाली प्लाजा स्थित केन्द्रीय कार्यालयको नयाँ भवनको आज शिलान्यास गर्दै प्रधानमन्त्री देउवाले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा सहभागी भएर लोकतान्त्रिक उत्सवलाई सफल पार्न सबैमा आग्रह गर्नुभएको हो। उहाँले राजनीतिक स्थायित्व र आर्थिक समृद्धि मार्फत लोकतन्त्रको जगलाई दरिलो बनाउनु पर्ने खाँचो औल्याउनुभयो। प्रधानमन्त्री देउवाले राजनीतिक स्थायित्व र आर्थिक समृद्धि मार्फत राष्ट्रको विकास र एकतामा टेवा पुर्याउने तथा आम जनताको महत्वाकांक्षाको सम्बोधन गर्न आफू सधैँ क्रियाशील रहनेमा प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
लमजुङका स्थानीयले मर्स्याङदी करिडोरमा निर्माण हुन लागेको 220 केवी विद्युत प्रसारण लाइनमा अवरोध गर्ने चेतावनी दिएका छन्। लमजुङको उदयपुरदेखि मनाङको तालसम्म प्रसारण लाइन निर्माणका क्रममा स्थानीयको माग पूरा नभएको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। यसअघि 132 केवी प्रसारण लाइन निर्माणका क्रममा आफूहरूलाई अन्यायमा पारेको भन्दै आफ्ना माग पूरा नभएसम्म प्रसारण लाइन बन्न नदिने उनीहरूले चेतावनी दिएको छ। मुआब्जा लगायतका पहिलेकै माग पूरा नभएकाले सो माग पूरा नभएसम्म काम अघि बढ्न नदिने सङ्घर्ष समितिका सचिव चन्द्रबहादुर मिश्रले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको जकार्ता स्थित बारुद सम्बन्धी एक उद्योगमा विस्फोट हुँदा कम्तीमा 23 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते छन्। ताङ्ग्रेङ औद्योगिक क्षेत्रमा स्थानीय समयअनुसार बिहान 9 बजे विस्फोट भएको हो। हताहती हुनेको तथ्याङ्क अझै यकिन भइ नसकेको उद्धारमा संलग्न सुरक्षा अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो उद्योगमा 103 कामदार कार्यरत थिए।
केन्यामा पुनः राष्ट्रपति निर्वाचन अन्तर्गत अहिले मतदान भइरहेको छ। प्रमुख प्रतिपक्षी दलले बहिष्कार गरेको निर्वाचनलाई ध्यानमा राखेर सुरक्षा व्यवस्था कडा पारिएको छ। दोस्रो कार्यकालको लागि प्रतिस्पर्धामा रहेको राष्ट्रपति उहुरु केन्याटाले शान्तिपूर्ण रूपमा मतदानमा सहभागी हुन मतदाताहरूलाई आग्रह गर्नुभएको छ। पुनः भइरहेको मतदानको प्रतिस्पर्धाबाट बाहिर रहेका विपक्षी नेता रैला ओडिङ्गाले आफ्ना समर्थकलाई पनि निर्वाचनबाट टाढै रहन भनेको बीबीसीले उल्लेख गरेको छ। गत अगस्त 8 मा भएको निर्वाचनमा केन्याटालाई नै विजेता घोषणा गरिए पनि धाँधली भएको आरोपपछि केन्यामा पुनः निर्वाचन भएको हो।
गत वर्ष निधन भएका थाइल्यान्डका राजा भूमिबोल अदुल्यादेजको आज विशाल समारोहको बीच अन्त्येष्टि गरिँदैछ। अन्त्येष्टि समारोहमा सहभागी हुन ठूलो संख्यामा सर्वसाधारण राजधानी ब्याङ्ककमा जम्मा भएका छन्। 88 वर्षको उमेरमा निधन भएका राजा भूमिबोललाई आधुनिक थाइल्यान्ड निर्माणका निम्ति योगदान पुर्याएको भन्दै सर्वसाधारणले सम्मान गर्ने गर्छन्। विभिन्न सरकारका क्रममा भएका राजनैतिक उतार चढाव, विभिन्न कुका क्रममा राजाको भूमिकाको प्रशंसा गर्ने गरिन्छ। 2,50,000 भन्दा बढी सर्वसाधारणले बौद्ध धर्मअनुसार हुने अन्तिम संस्कार कार्यक्रममा सहभागिता जनाउँदैछन्। राजा भूमिबोललाई उहाँका छोरा राजा महा भजिरालङ कर्णले दागबत्ती दिनुहुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विभिन्न 40 देशका राजपरिवार तथा उच्च पदस्थ व्यक्तित्वहरू राजा भूमिबोलको अन्तिम संस्कारमा सहभागी हुने बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। एसीसी अण्डर 19 एसिया कप क्रिकेटको तयारीमा रहेको नेपाली अण्डर 19 क्रिकेट टोलीले बंगलादेशसँग 3 म्याचको वान डे सिरिज खेल्ने भएको छ। नेपालले राखेको प्रस्ताव बंगलादेश क्रिकेट बोर्डले स्वीकार्दै अक्टोबर 30 देखि नोभेम्बर 6 सम्मको भ्रमण तालिका सार्वजनिक गरेको हो। सिरिज खेल्न नेपाली टोली दिपेन्द्र सिंह ऐरीको कमानीमा सोमबार ढाका प्रस्थान गर्नेछ। नेपालले घरेलु टोलीसँग कार्तिक 16, 18 र 19 गते 3 म्याच खेल्ने नेपाली टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। आउने जाने बाहेक बंगलादेश भ्रमणका क्रममा हुने सम्पूर्ण खर्च बंगलादेश क्रिकेट बोर्डले बेहोर्नेछ। यसअघि नेपाली किशोर टोलीले वनडे मान्यता प्राप्त टोलीसँग प्रतिस्पर्धा गरे पनि एक दिवसीय मान्यता प्राप्त राष्ट्रसँग सिरिज खेल्न लागेको यो पहिलो पटक हो। सिरिज अन्तर्गतका तीनै खेल ढाकास्थित BKSP मैदानमा हुने बंगलादेश क्रिकेट बोर्डले जनाएको छ।
भारतको नयाँ दिल्लीमा जारी विश्व पावर लिफ्टिङ प्रतियोगितामा नेपालले एक रजत र एक काँस्य पदक जितेको छ। ज्ञानेन्द्र नकर्मीले मास्टरतर्फ रजत पदक जित्दा पहिलो पटक प्रतियोगितामा सहभागी भएका रोजिन नकर्मीले 19 वर्ष मुनिको स्पर्धामा काँस्य पदक प्राप्त गरेका हुन्। नातामा उनीहरू बाबु छोरा हुन्। प्रतियोगितामा अझै बुद्धिजङ कार्कीले 90 केजी र प्रकाश केसीले 75 केजी तौल समूहमा स्पर्धा गर्ने ज्ञानेन्द्र नकर्मीले जानकारी दिएका छन्। यसअघि 1914मा दिल्लीमा भएको प्रतियोगितामा ज्ञानेन्द्र श्रेष्ठले स्वर्ण जितेका थिए। 2005मा दिल्लीमा भएको प्रतियोगितामा दिनेश श्रेष्ठले काँस्य पदक जितेका थिए। सन् 2014मा बुद्धिजङ कार्कीले रजत र 2015मा ज्ञान नारायण महर्जनले काँस्य पदक जितेका थिए। हवस् त अहिलेलाई कान्तिपुर डायरी यति नै। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।